आदरणीय दर्शक महानुभावहरू, तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि हामीले सधैँ झैँ मोडल क्वेसन सेट 31 लिएर तपाईहरु सामु उपस्थित भइसकेका छौँ। आजको हाम्रो सेटमा विश्व ब्रह्माण्ड सम्बन्धी जानकारीबाट 30वटा प्रश्न रहेका छन्। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई थप यस्तै किसिमका भिडियोहरू निर्माण गर्नको लागि माया तथा हौसला प्रदान गरिदिनुहोला। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोग तयार गरेर बसिरहनुभएका महानुभावहरूको लागि आजको भिडियो अत्यन्तै उपयोगी भएको हुनाले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर टिप्पणी गरिदिनुहोला, मन परेमा सेयर पनि गरिदिनुहोला। अब ढिलो नगरिकन सुरु गरौँ आजको सेट 31। आजको सेटको पहिलो प्रश्न यस प्रकार रहेको छ। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? अप्सनहरू रहेका छन्। Option A Dhruv Tara, option B Chitra, option C Lubdhak र अप्सन डी सिरियस। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी लुब्धक। अब लागौँ आजको हाम्रो सेटको दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न यस प्रकार रहेको छ, कुन ग्रहलाई सुनौलो ग्रहको नामले चिनिन्छ? अप्सनहरू रहेका छन्। Option A Brihaspati, option B Budh, option C Mangal र अप्सन डी शनि। कुन ग्रहलाई सुनौलो ग्रहको नामले चिनिन्छ? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी शनि। अब लागौँ आजको हाम्रो तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न रहेको छ, कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? अप्सन रहेका छन् option A Budh, option B Shukra, option C Brihaspati र अप्सन डी मङ्गल। कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी शुक्र। शुक्र ग्रहलाई इभिनिङ स्टार पनि भनिन्छ। अब लाग्छौँ आजको हाम्रो सेटको चौथो प्रश्नतर्फ। चौथो प्रश्न यस प्रकार रहेको छ, कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? अप्सन रहेका छन् option A Shani, option B Shukra, option C Prithvi र अप्सन डी अरुण। कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी शुक्र। शुक्र ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ। अब लागौँ आजको हाम्रो सेटको पाँचौं प्रश्नतर्फ। पाँचौं प्रश्न यस प्रकार रहेको छ, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? अप्सनहरू रहेका छन् option A Arun, option B Prithvi, option C Varun र अप्सन डी शनि। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी वरुण। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह वरुण हो। अब लाग्छौँ आजको हाम्रो सेटको छैटौँ प्रश्नतर्फ। छैटौँ प्रश्न यस प्रकार रहेको छ, कुनै पनि ग्रहले सूर्यलाई एक फन्को मार्न लाग्ने समयले त्यस ग्रहको केलाई जनाउँछ? अप्सनहरू रहेका छन् अप्सन ए एक दिनको अवधि, अप्सन बी एक वर्षको अवधि, अप्सन सी सौर्यमास र अप्सन डी कस्मिक वर्ष। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। कुनै पनि ग्रहले सूर्यलाई एक फन्को मार्न लाग्ने समयले त्यस ग्रहको केलाई जनाउँछ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी एक वर्षको अवधि। अब लागौँ आजको हाम्रो सेटको सातौं प्रश्नतर्फ। सातौं प्रश्न यस प्रकार रहेको छ, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? अप्सनहरू रहेका छन् option A heliograph, option B telescope, option C helioskop र अप्सन डी टेलिग्राफ। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी हेलिस्कोप। सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई हेलिस्कोप भनिन्छ।
अब लागौँ आजको हाम्रो सेटको आठौँ प्रश्नतर्फ। आठौँ प्रश्न यस प्रकार रहेको छ, प्रकाश वर्षले केलाई जनाउँछ? अप्सन ए गति, अप्सन बी समय, अप्सन सी दूरी र अप्सन डी प्रवेग। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। प्रकाश वर्षले केलाई जनाउँछ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी दूरी। प्रकाश वर्षले दूरीलाई जनाउँछ। अब लागौँ आजको हाम्रो सेटको नौौँ प्रश्नतर्फ। नौौँ प्रश्न रहेको छ, चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? अप्सनहरू रहेका छन् अप्सन ए 2 घन्टा, अप्सन बी 4 घन्टा, अप्सन सी 6 घन्टा र अप्सन डी 8 घन्टा। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी बढीमा 4 घन्टासम्म चन्द्रग्रहण लाग्न सक्छ। अब लाग्छौँ आजको हाम्रो सेटको दशौँ प्रश्नतर्फ। दशौँ प्रश्न रहेको छ, येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सनहरू रहेका छन् अप्सन ए बृहस्पति, बी बुध, सी मङ्गल र डी शनि। येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ option D Shani. Yellow planet भनेर शनि ग्रहलाई चिनिन्छ। अब लागौँ आजको हाम्रो सेटको 11औँ प्रश्नतर्फ। 11औँ प्रश्न यस प्रकार रहेको छ, सूर्यग्रहण एक वर्षमा बढीमा कति पटकसम्म लाग्न सक्छ? अप्सन रहेका छन् अप्सन ए 1 पटक, अप्सन बी 2 पटक, अप्सन सी 3 पटक र अप्सन डी 4 पटक। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। सूर्यग्रहण एक वर्षमा बढीमा कति पटकसम्म लाग्न सक्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी बढीमा 2 पटकसम्म लाग्न सक्छ सूर्यग्रहण एक वर्षमा। अब लाग्छ आजको हाम्रो सेटको 12औँ प्रश्नतर्फ। 12औँ प्रश्न यस प्रकार रहेको छ, वायुमण्डलमा ओजोन तह कहाँ रहेको हुन्छ? अप्सन रहेका छन् अप्सन ए निम्नमण्डल, अप्सन बी समताप मण्डल, अप्सन सी मध्यमण्डल, अप्सन डी तापीय मण्डल। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। वायुमण्डलमा ओजोन तह कहाँ रहेको हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी समताप मण्डल। अब लागौँ आजको हाम्रो सेटको 13औँ प्रश्नतर्फ। 13औँ प्रश्न यस प्रकार रहेको छ, ग्रहहरू उत्पत्तिका दुई सिद्धान्तहरू के के हुन्? ग्रहहरू उत्पत्तिका दुई सिद्धान्तहरू के के हुन्? अप्सन ए तापीय र गति सिद्धान्त, अप्सन बी निहारिका र तापीय सिद्धान्त, अप्सन सी ज्वारभाटा र गति सिद्धान्त र अप्सन डी निहारिका र ज्वारभाटा सिद्धान्त। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी निहारिका र ज्वारभाटा सिद्धान्त। अब लागौँ आजको हाम्रो सेटको 14औँ प्रश्न। 14औँ प्रश्न यस प्रकार रहेको छ, पृथ्वीको औसत व्यास कति रहेको छ? अप्सनहरू रहेका छन् option A 12,714 kilometre, option B 12,756 kilometre, option C 12,735 kilometre, option D 12,705 kilometre. तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। पृथ्वीको औसत व्यास कति रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 12,735 किलोमिटर। अब लागौँ आजको हाम्रो सेटको 15औँ प्रश्नतर्फ। 15औँ प्रश्न यस प्रकार रहेको छ, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? Option A Prithvi, option B शुक्र, अप्सन सी बृहस्पति र अप्सन डी वरुण। सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी बृहस्पति। अब लागौँ आजको हाम्रो सेटको 16औँ प्रश्नतर्फ। 16औँ प्रश्न यस प्रकार रहेको छ, पृथ्वी सूर्यदेखि कति किलोमिटर टाढा रहेको छ? अप्सन रहेका छन् option A 9 crore 30 lakh kilometre, option B 16 crore 95 lakh kilometre, option C 14 crore 88 lakh kilometre, option D 16 crore 30 lakh kilometre. तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 14 करोड 88 लाख किलोमिटर। पृथ्वी सूर्यदेखि 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। अब लागौँ आजको हाम्रो सेटको 17औँ प्रश्न। 17औँ प्रश्न यस प्रकार रहेको छ, 1 AU भन्नाले के बुझिन्छ? अप्सन ए पृथ्वी र चन्द्रमा बीचको दूरी, अप्सन बी पृथ्वीबाट अन्तरिक्षसम्मको दूरी, अप्सन सी सूर्य र पृथ्वी बीचको दूरी र अप्सन डी सूर्य र चन्द्रमा बीचको दूरी। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। 1 AU भन्नाले के बुझिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सूर्य र पृथ्वी बीचको दूरीलाई 1 AU भनिन्छ। अब लागौँ आजको हाम्रो सेटको 18औं प्रश्न। 18औं प्रश्न यस प्रकार रहेको छ, ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? अप्सनहरू रहेका छन् option A fireball, option B falling star, option C shooting star, option D shooting ball. तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए फायरबल। ठुलो र चम्किलो उल्कापातलाई फायरबल भनिन्छ। अब लागौँ आजको हाम्रो सेटको 19औं प्रश्नतर्फ। 19औं प्रश्न रहेको छ, आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? अप्सनहरू रहेका छन् अप्सन ए तारापुञ्ज, अप्सन बी तारामण्डल, अप्सन सी माथिका दुवै र अप्सन सी माथिका कुनै पनि होइन। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ तारामण्डल, अप्सन बी तारामण्डल। अब लागौँ आजको हाम्रो सेटको 20औं प्रश्नतर्फ। 20औं प्रश्न यस प्रकार रहेको छ, पृथ्वीको केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? अप्सनहरू रहेका छन् अप्सन ए पृथ्वीको कक्ष, अप्सन बी पृथ्वीको अक्ष, अप्सन सी सौर कक्ष र अप्सन डी सौर्य अक्ष। पृथ्वीको केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी पृथ्वीको अक्ष। अब लागौँ आजको हाम्रो सेटको 21औं प्रश्नतर्फ। 21औं प्रश्न यस प्रकार रहेको छ, उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? अप्सन रहेका छन् option A Pulsar, option B Sirius, option C Dhruv Tara र अप्सन डी पुनर्वसु। उत्तरी ध्रुवको माथितिर निश्चल र अटल रूपमा देखिने तारालाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी ध्रुव तारा। अब लागौँ आजको हाम्रो सेटको 22औं प्रश्नतर्फ। 22औं प्रश्न यस प्रकार रहेको छ, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह दिएका मध्ये कुन हो? अप्सनहरू रहेका छन् option A Arun, option B Varun, option C Brihaspati र अप्सन डी शुक्र। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी वरुण। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह चाहिँ वरुण हो। अब लागौँ आजको हाम्रो सेटको 23औं प्रश्नतर्फ। 23औं प्रश्न यस प्रकार रहेको छ, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? अप्सन रहेका छन् option A Mangal, option B Shukra, option C Brihaspati र अप्सन डी वरुण। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए मङ्गल। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह मङ्गल हो। अब लागौँ आजको हाम्रो सेटको 24औं प्रश्न, सबैभन्दा चम्किलो ग्रह कुन हो? दिएका मध्ये सबैभन्दा चम्किलो ग्रह कुन हो? अप्सन रहेका छन् option A Budh, option B Shukra, option C Brihaspati र अप्सन डी शनि। दिएका मध्ये सबैभन्दा चम्किलो ग्रह कुन हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी शुक्र। सबैभन्दा चम्किलो ग्रह शुक्र हो। अब लाग्छौँ आजको हाम्रो सेटको 25औं प्रश्न। 25 प्रश्न रहेको छ, सौर्यमण्डलमा रहेका आकाशगङ्गा तारापुञ्ज कुन आकारको रहेको छ? सौर्यमण्डलमा रहेको आकाशगङ्गा तारापुञ्ज कुन आकारको रहेको छ? अप्सनहरू रहेका छन् अप्सन ए अण्डाकार, अप्सन बी अनियमित, अप्सन सी डाडु आकार, अप्सन डी कमानी आकार। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी कमानी आकार। सौर्यमण्डलमा रहेको आकाशगङ्गा तारापुञ्ज कुन आकारको रहेको छ? यसको सही उत्तर हो कमानी आकार। अब लाग्छ आजको हाम्रो सेटको 26औं प्रश्न। 26औं प्रश्न यस प्रकार रहेको छ, मध्यजीव महाकल्पका तीन भागमा तलका कुन पर्दछ? तलको कुन पर्दछ? अप्सन रहेका छन् option A Triassic, option B Jurassic, option C Cretaceous र अप्सन डी माथिका सबै। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। मध्यजीव महाकल्पका तीन भागमा तलका कुन पर्दछन्? यस प्रश्नको सही उत्तर हो माथिका सबै। ट्रायासिस, जुरासिक र क्रेटासियम सबै मध्यजीवी महाकल्पका भागहरू हुन्।
अब लागौँ आजको हाम्रो सेटको 27औं प्रश्न। 27औं प्रश्न यस प्रकार रहेको छ, नवजीव महाकल्पलाई कति भागमा विभाजन गरिएको छ? नवजीव महाकल्पलाई कति भागमा विभाजन गरिएको छ? Option A 3, option B 4, option C 7 र अप्सन डी 9। यस प्रश्नको सही उत्तर रहेको छ। यस प्रश्नको सही उत्तर तपाईँहरू अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 7। नवजीवी महाकल्पलाई 7 भागमा विभाजन गरेको छ। अब लागौँ आजको हाम्रो सेटको 28औं प्रश्न। 28औं प्रश्न यस प्रकार रहेको छ, आधा महाकल्पको 1 अरब वर्ष अघि कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? आधा महाकल्पको 1 अरब वर्ष अगाडि कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? अप्सनहरू रहेका छन् अप्सन ए अपुष्पक वनस्पति, अप्सन बी ढाड नभएका जीव, अप्सन सी साधारण एककोशीय जीव र अप्सन डी माथिका सबै। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ साधारण एककोशीय जीव, अप्सन सी। अब लागौँ आजको हाम्रो सेटको 29औं प्रश्न। 29औं प्रश्न यस प्रकार रहेको छ, कुन ग्रहलाई पृथ्वीको जुम्ला ग्रह पनि भनिन्छ? अप्सनहरू रहेका छन् option A Budh, option B Shukra, option C Arun र अप्सन डी वरुण। कुन ग्रहलाई पृथ्वीको जुम्लिया ग्रह भनिन्छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी शुक्र। शुक्र ग्रहलाई पृथ्वीको जुम्लिया ग्रह भनिन्छ। अब लागौँ आजको हाम्रो सेटको अन्तिम प्रश्न, प्रश्न नम्बर 30। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? अप्सनहरू रहेका छन् अप्सन ए दिन, अप्सन बी सौर्य दिन, अप्सन सी प्रकाश वर्ष र अप्सन डी माथिका कुनै पनि होइन। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? यस प्रश्नको सही उत्तर तपाईँहरू अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सौर्य दिन। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई सौर्य दिन भनिन्छ। यो सँगै आजको हाम्रो सेट सकिसकेको छ। तपाईँलाई आजको हाम्रो सेटका प्रश्नहरू कस्ता लागे कृपया कमेन्ट गरिदिनु होला। हाम्रो भिडियो तपाईँहरूलाई मन परेमा सेयर गरिदिनु होला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरेर थप माया तथा हौसला प्रदान गरिदिनु होला।